गाइस ल हेर्नु, कत्रो मुसा छ, ल हेर्नु, अम्मो। बेलुका डुल्नु आउनुपर्छ कि यसो।
यहाँ होटलमा कति केटीहरू आउँछ।
नेपाली है। सो हेलो एभ्रिवान, एकदमै धेरै धेरै स्वागत छ आशीर्वाद नमस्ते। अनि आजको भ्लग सुरुवातमा साथीले दामी टाइपको डाइट बनाउँदैछ। यो डाइट त्यस्तो उस्तै मान्छेले खाँदैन, निकै धेरै कामकारीले मात्रै खान्छ। घुमिरहेछ त्यहाँ मजाले। तर यो हेर्दाखेरि सानो अनि यसको यो चाहिँ धेरै हुन्छ होइन त, त्यो भित्र चाहिँ हेर्दाखेरि सानो जस्तो देखिन्छ, कति धेरै हुन्छ है। अझ यत्रो यत्रो ल्यायो भने त त्यसमा त यति हुन्छ धेरै।
यो लोकल जस्तै छ त पनि।
यो चाहिँ कस्तो भयो भने मलाई त्यो फ्यालेको चिज दिएको क्या, तर वास्तवमा मैले चाहिँ यसलाई सम्हालेर राखेको। किन सम्हालेर राखेको भने यो खानेकुरा हो, यसभित्र पक्कै एउटा हिरा नै छ होइन, यसभित्र पक्कै एउटा मान्छेको प्राण बच्ने शक्ति नै छ भनेर चाहिँ मैले यसलाई राखेको। साँच्चै नभन्दै हो रहेछ, शक्तिशाली चिज नै रहेछ, राम्रो रहेछ। अनि आज छुट्टीको दिन कस्तो रह्यो त दिनहरू? खुसी खुसी साथ बितायौ, पुरै दिउँसोभरि सुत्यौ, कहीँ घुम्न गएनौ? भनेपछि हेर्नुहोस्, हामी भनेको सिम्पल लिभिङ हाई थिङ्किङ हो कि हामी छुट्टीको दिन पनि कहीँ जाँदैनौँ, जान्छौँ त सिर्फ स्पेसल मान्छेहरूले बोलायो भने जान्छौँ। स्पेसल होइन त, स्पेसल मान्छेहरूले बोलायो भने जान्छौँ हामी। तर अब यसमा स्पेसल भन्नाले अब स्पेसल आफ्नो आफन्तहरू हुन्छ होइन, त्यसलाई गलत चाहिँ नसोचिदिनु होला, आफ्नो आफन्तहरू हुन्छ। अनि त्यहाँ चाहिँ हामी इन्भाइट गर्नुभयो भने हामी अवश्य पनि जान्छौँ, नभए अरू कुनै ठिटाठिटीहरूले बोलायो भने हामी जाँदैनौँ। सावधान। कि तिमी जान्छौ? जाँदैनौ। ज्ञानी मान्छे, हामी धेरै ज्ञानी छौँ नि त मान्छे। यस्तो चिजहरू देख्न पाउनु पनि त एउटा भाग्यको कुरा हो होइन। अनि अत्यन्तै धेरै माया गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र कन्टिन्यू यसरी नै माया गरिदिनुहोस्। मैले सुरुमा चाहिँ अब यता यसरी सामानहरू लिएर आएको छु। यो सामानहरूलाई चाहिँ अब टक्कसँगले सेटिङ गरेर चाहिँ टक्क दिनुपर्ने हुन्छ नि त। यता अब साथीले धोएर ल्याइसक्न लागेको छ, ल्याइसकेको छ, तर रुगा लागेको छ, म खानु र रुगा लागेको छ।
आज त ल्याएको छैन नि पेपर।
पेपर छ छ छ अलिकति होला, मैले फ्याल्न बिर्सेँ। ल हेर्नुहोस्, यस्तो चिज खाएपछि अब मान्छे कस्तो डर हुन्छ त। तर यो अलिअलि यिनीहरू चाहिँ फ्याल्नु पर्छ। एकदम मिठो अनार, एकदम मिठो अनार। र सो गाइज, अलिकति च्यालेन्ज भन्नाले पनि म खाना भात खाउँ भन्ने सोचेको थिएँ, फेरि साथीले चाहिँ रोटी खान्छु म एकछिन त्यहाँ होटलमा जाउँ न भन्ने कुरा गरौँ, त्यही भएर अब हामी सिधा होटल जान्छौँ।
मेरो लागि विशेष हो, thank you.
गाइज ल हेर्नु, कत्रो मुसा छ, ल हेर्नु, अम्मो। अनि बाहिर निक्लेको, बाहिर निक्लिँदाखेरि त त्यो पत्ताले मुसा भन्थ्यो गाउँमा, त्यत्रो ठुलो मुसा देखियो। भित्र चाहिँ खोजेको गाडी काम सहयोग गर्छौँ। र सो त्यही हो, अहिले चाहिँ हामी रोटी लिनको लागि जाँदैछौँ। अनि त्यही हो गाइज, म चाहिँ यो साइड आएको थिइनँ। अनि यो चाहिँ यो देखिएको चाहिँ साउथ खैतान स्कुल रहेछ। यो देखिएको चाहिँ साउथ खैतान स्कुल। मलाई त थाहा नै थिएन यहाँनिर स्कुल पनि छ भनेर। यो यिनीहरू सब स्कुल एरिया हजुर, यिनीहरू सबै स्कुल एरिया यो भित्रको।
यो भित्र हो।
अन्त यो भित्रको यिनीहरू सबै स्कुल एरिया रहेछ। अनि होटल चाहिँ यही आइपुगिसक्यो होइन त? यो सेतो बालेको कि होइन?
फिड लेखेको छ नि
कहाँ हो?
अगाडिपट्टि के
ए ऊ त्यहाँनिर त्यो लेखेकोमा। ए म त यही भनेको त त्यता पो जानुपर्ने।
फिड के लेखेर रहेछ है, त्यहीँनिरै त्यही हो
त्यही त त्यो लेखेकोमा होइन, मैले चाहिँ यो भनेको थिएँ क्या, होइन रहेछ।
लेखेकै हो।
मैले चाहिँ यो भनेको थिएँ, होइन रहेछ, त्यहीँ जानुपर्ने भयो त्यसो भए। यो त बडो गजबको एरिया रहेछ होइन, सुनसान टाइपको। बस्न त यता मजा रहेछ त।
यहाँ त धेरै के अरे बस्तीहरू छ नि झन्, केटीहरूको बस्ती छ यहाँ त।
म कत्रो घर रहेछ है। त्यसो त बेलुका बेलुका यसो डुल्नु आउनुपर्छ क्या, बेलुका बेलुका डुल्नु आउनुपर्छ क्या यसो।
यहाँ होटलमा कति केटीहरू आउँछ त।
नेपाली है। ओ my God guys, अब चाहिँ नेपाली
यहाँ त किन कम्पनीको को पनि छ, बिल्डिङ पनि छ त।
कहाँनिर हो र
त्यतै कता केटीको त छैन, केटाको हो।
गाइज? त्यहाँ प्लेन किधर जा रहा है भाइ? सब हाम्रो कम्पनीको मान्छेहरू त्यो रोटी खानको लागि यता आउँदो रहेछ। यही रहेछ DOU, यही हो नि त, 55 55 55 रहेछ।
डबल रोटी
तर लाइटले गर्दाखेरि कस्तो खाले लाइटले गर्दाखेरि देखिएन। 55। ओए गाडीले दिमाग खराब। 55 रहेछ है, 55 55 यही रहेछ है मार्केट चाहिँ। अब ऊ रोटी लिनु जाँदैछ, म पनि जान्छु जानु चाहिँ। गाडी अब यो एउटै रोड अब एकछिन पछाडि भेट्नुपर्छ है त। ल एकछिन हामी यहाँ मेनु हेर्छौँ। तिमी लान चाहन्छौ के चाहिँ?
कुन ठिक छ त्यही लाने,
हातले देखाऊ है,
माछा नखाने।
माछा होइन हौ यो खाने यो।
चिकन चिल्ली के खान्छ पागल जस्तो।
ए के चाहिँ खाने त? भेजिटेबल। ठ्याक्कै देखाऊ है हातले, के खान चाहन्छौ? यो चाहिँ के हो? मोमो होइन होला, मोमो त कहाँ बनाउनु जान्छ त।
मोमो होइन, अन्डा जस्तो छ। के
तिमी चाहिँ यो फोटो ठ्याक्कै यो भनेर भन न, कि मटन खाने?
चिकन ग्रेभी भनिदियो है।
हुन्छ, कुन चाहिँ कुन चाहिँ?
यो जस्तै छ यो चिकन।
ल। र मेनुहरू हेऱ्यो, मेनुमा अन्तिममा चिकन करी भनेको छ। ल अब चाहिँ सामान पनि आयो रेडी। यहाँ अलिक महँगो छ।
एक केजीमा भयो त हो यति
परोठालाई कति भनौँ? परोठालाई
सबै गरेर 800 850 त्यति अरे।
यहाँ सुन, उसले के भनौँ भने, उसले भनौँ 5 परोठाको 500, अनि तिम्रो चिकन ग्रेभीको टोटल कति भयो? एक केडी त भएन नि, 800 850 कि कति भनौँ?
एक केजी नै भएन, 800। 450 लियो त्यसको।
450। करीलाई 450, त्यो परोठालाई 500 दियो क्या। गर्दाखेरि 5 4 9, 950 होइन त?
950, 850 लियो उसले।
950, 850। तर जे उताको भन्दा राम्रो हुन्छ परोठा चाहिँ है, उताको भन्दा राम्रो हुन्छ। राम्रो हुन्छ भने त त्यो मुला के टेन्सन र, उताको भन्दा राम्रो हुन्छ भने होइन, राम्रो भएन भने चाहिँ अब अलिक उयो।
एक केजी यति अब दिएर त अनि भइहाल्यो।
एक केडीमा गाइस यत्रो 5वटा रोटी 500मा, अनि त्यस पछाडि चिकन ग्रेभी 450मा त्यत्रो।
चिकनको दिएर त
ल अब एकैचोटि रुममा गएर भेट्नुपर्छ। लिफ्टमा छौँ, अब रुम पुग्न लागिसकेका छौँ है त गाइज।
ए तिमी आइसक्यो क्या?
ल रुमको फ्लोर पनि आइसक्यो है त गाइज। फाइनल्ली रुममा पनि आइपुगिसक्यो है त गाइज। अब भनेको कार्यक्रम सुरु हुन्छ है त।
खै त काट्यो कति बोल्ने त, किन काट्यो फोन?
सो गाइज, पुरापुरी भिडियो बनाउने सोच थियो तर मेमोरी फुल भएर चाहिँ अलिकति सो स्याड भयो र अब हल्का मात्रै देखाएर चाहिँ भिडियोको अन्तिम गर्छु।
नाइ जान त म टर्की जाने हो 8 महिनामा होइन, तर मैले भनेको
देखाउ यसरी हातमा, हातमा देखाउ न, यसो गरेर हातमा, दुइटै हातमा देखाउ न आम्मो।
म देखाउन अनि
र त्यो भयो। सो गाइज, अब चाहिँ अलिकति भिडियो गरेर चाहिँ अनि अफ गर्छु ल, किनभने र सो आजको खानेकुरा मेरो यही हो।
म उठायो नि मलाई
यो चाहिँ राँगाको मासु हो, त्यस पछाडि सादा भात, अनि यहाँनिर दाल छ, दाल चाहिँ खोलेको छुइनँ।
फोन गरेर तिमीले, म त सुतिरहेको छु मात्र, तिमीले फोन गरेर मात्र उठायो नि।
अब चाहिँ घाप्प घाप खान्छु र यो खाएको सबै भिडियोहरू लगाउन चाहिँ मेमोरी फुल भएको कारणले गर्दाखेरि मैले सकिनँ।
न रोटी लिएर आएको।
सो अब रोटीबाट सुरु हुन्छ मेरो यात्रा, रोटीबाट सुरु गर्छु म अब मेरो खानेकुरा, अनि त्यस पछाडि मात्रै यो खान्छु।
म परोठा खाँदैछु, रुममै परोठा खाँदैछु। ल आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु है,
यम्मी।
खाना खाऊ ल।
सो गाइज, खानापिना खाइसक्यो। प्लान चाहिँ बबालै हो सुनिलको। यतिको प्लानलाई चाहिँ मान्नै पर्छ है, यतिको आइडियालाई चाहिँ मान्नै पर्छ। ठिकै छ, त्यो सबै सक्सेस सफल हुन्छ, त्यो सफल हुने प्लानहरू हो। र एकदमै धेरै मासु खाएँ मैले चाहिँ आज। सुनिलले चाहिँ अब खाइसक्न लागेको छ। र खै त त्यो त करी त खाएनौ त अनि चिकन करी त। मैले चाहिँ मासु अत्यन्तै धेरै खाएँ गाइज आज, हट आफैले बनाएको, उहाँ राखी पनि रहेको छु भोलिको लागि।